18औं सार्क शिखर सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दक्षिण एसियाको विकासका लागि 5 खम्बे नीति अवलम्बन गर्नुपर्ने बताएका हुन्। शिखर सम्मेलन सम्बोधनमा भारतीय प्रधानमन्त्री मोदीले व्यापार, लगानी, सहायता, सहकार्य, आबद्धताको 5 खम्बे नीति सदस्य राष्ट्रले अवलम्बन गर्नुपर्नेमा जोड़ दिए। मुम्बईमा आतंकवादी हमला भएको नोभेम्बर 26 को स्मरण सहित आतंकवाद विरुद्ध एकजुट हुनुपर्नेमा जोड़ दिएका मोदीले सीमामा सुरक्षा र पूर्वाधार विकास भारतको उच्च प्राथमिकतामा रहेको बताए। क्षेत्रीय विकासप्रति भारतीय प्रतिबद्ध रहेको जनाउँदै उनले क्षेत्रीय कनेक्टिभिटी मार्फत करोडौं जनताको सुरक्षा, शान्ति र समृद्धिको चाहना पूरा गर्न सार्क राष्ट्र एक हुनुपर्ने बताए। हरेक मुलुकसँग रहेका फरक फरक क्षेत्रको प्रचुर सम्भावनालाई वास्तविकतामा रूपान्तरण गर्न नसक्दा क्षेत्रीय विकासले गति नलिएको टिप्पणी गर्दै मोदीले अन्तर्क्षेत्रीय व्यापार 5% भन्दा तल रहनु दुखद पक्ष रहेको बताए। पूर्वाधार सञ्जालमा सबै मुलुक जोडिएमा व्यापार बढ्ने भन्दै उनले सार्क क्षेत्रका लागि 3 देखि 5 वर्ष बिजनेस भिजाको व्यवस्था गरिनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले शून्य भन्सार सुविधा उपयोग गरी व्यापार प्रवर्धन गरिनुपर्नेमा जोड़ दिँदै छिमेकी मुलुकसँगको सम्बन्ध नयाँ उचाइमा विकास गर्न भारत तयार रहेको समेत स्पष्ट पारे। सुरक्षित र समृद्ध दक्षिण एसिया साझा मुद्दा बनाएर सबै राष्ट्र एकताबद्ध भएर अघि बढ्नुपर्ने उनको भनाइ थियो। स्थापनाको 3 दशक बितिसक्दा पनि सार्कमा सदस्य राष्ट्र।